ल साथीहरू, यहाँ तिमी तारको आइपुगेँ म चाहिँ है। यहाँ बाइक स्ट्यान्ड गरेँ होइन, बाइक स्ट्यान्ड गरेपछि चाहिँ चट्टैसँगले यहाँनिर म अब यता उँधो जाने है। यहाँ कहाँ कहाँ के के गर्नुपर्छ हौ यहाँ हेरेको छुइनँ, मलाई थाहा छैन हो, तर पनि है केटाहरू छ अगाडि अगाडि, म चाहिँ यहाँनिर है पछाडि पछाडि भिडियो बनाउँदै हिँड्दैछु है। र यहाँ चाहिँ यहाँबाट यहाँनिर टिकट गर्नु पर्दो रहेछ है, सानो गेटमा लक रहेछ अहिले। र यहाँबाट सट्टै भित्र जाने। ल कति कसरी जाइन्छ जाइँदैन हेरौँला। ल ल यहाँनिर चाहिँ टिकट काट्ने ठाउँमा चाहिँ हेरौँ न कति रुपियाँको लाग्दो रहेछ एउटा टिकटको। यहाँनिर चाहिँ हेर्नुहोस् न, 40 रुपियाँ पर पर्सन है, 40 रुपियाँ एकजनाको है। यहाँनिर हाम्रो दाजु हुनुहुँदो रहेछ टिकट काट्ने, हो दाजु?
होइन, बहिनी हो।
बहिनी हो ए। यहाँभित्र एकदमै राम्रो छ अरे नि, हो दाजु?
राम्रै छ।
राम्रो छ अरे, आउनु होला है यहाँनिर है। यहाँ चाहिँ म उयो कुन चाहिँ कञ्चनजङ्घा है दा?
हजुर, कञ्चनजङ्घा हो।
त्यो देखेको कञ्चनजङ्घा हो। फुल दामी रोपेको रहेछ होइन। चेरी यो फुलिसकेको हो कि अब फुल्दै गरेको हो कि के कस्तो हो दाजु यो?
फुल्दैछ, कोही छिमाले छिमाले भएको होला।
यहाँ चाहिँ चेरी चाहिँ छिमले छिमले भएको रहेछ नि त है। कोही फुलिसकेको रहेछ, कोही फुल्दै गरेको रहेछ, कोही झरिसकेको रहेछ,
फुल्दैछ कोही।
त्यस्तो रहेछ है। यहाँबाट उयो चाहिँ म अघि नै गइसकेको कि फेरि म जानु अल्छी लाग्यो है। अब एकैचोटि तल तिमी लेखेको ठाउँमा जानुपर्छ, जाउँ त लु। र यहाँनिर चाहिँ है टिकट काट्ने ठाउँ रहेछ, यसरी तपाईँहरू यहाँनिर टिकट काट्न सक्छ। यहाँ र टिकटको प्राइस चाहिँ रहेको चाहिँ यति है, लोकललाई चाहिँ 40 रहेछ, फरेनर्सहरूलाई 50 रहेछ है टिकटहरू है यहाँनिर। र अब म चाहिँ यहाँबाट उँभो लाग्ने है, र उँभो माथिबाट पनि तपाईँहरूलाई म देखाउँछु है। तपाईँहरू यहाँनिर घोडा पनि देख्न सक्नुहुन्छ है, यसमा तपाईँहरू चढ्नु पनि सक्नुहुन्छ। यो राइडको कसरी हो ब्रदर, यो कसरी हो यसको?
हजुर, तपाईँलाई यो घुमाइदिएको, यो माथि माथि घुमाइदिएको चाहिँ 300 लिन्छ हो। अन्त यहाँदेखि उकालो घुमाएर यो उकालो बगान पसेको चाहिँ 700 लिन्छ तपाईँलाई।
बगान पसेको चाहिँ 700 लिन्छ।
हजुर हजुर, तपाईँलाई उकालो घुमेको त 24-25 मिनट।
कति टाइम लाग्छ टोटल? उकालो सबै घुमेको 24-25 मिनट लाग्छ है। 700।
बिस्तारै हिँड्छ नि त घोडा, त्यस्तो रिस्की चाहिँ हुँदैन।
बाहिरबाट आउनेलाई अलग रेट छ कि या लोकलहरूलाई अलग रेट हो कि कस्तो के हो?
लोकलहरूलाई सेमै हो, दुईजनालाई सेमै राखेको छ, हामीले छुट्याएको चाहिँ छैन।
सेकेन्ड ए त्यो पनि राम्रो कुरा हो है, ठिकै छ।
ए मामा।
यहाँनिर घोडा रहेछ एउटा, कति तिनवटा छ है अहिले ए यस्तो रहेछ, मैले सोधिदिएको छु तपाईँहरूलाई है। ल साथीहरू यहाँ हेर्नुहोस् है, अब तपाईँहरूलाई एउटा कुरा सरप्राइज देखाइदिन्छु ल। ठ्याक्कै यहाँ हेर्नुहोस् है, तिमी तार्कु है मान्छे यहाँ हेर्नुहोस् न, आहा कस्तो दामी देख्छ है। यो चाहिँ यहाँनिर माथि तपाईँहरू यहाँनिर आउनु भने चाहिँ यहाँनिर चाहिँ यहाँ तल चाहिँ टिकट काट्ने ठाउँ छ। अनि टिकट काटेर चाहिँ सट्टै यहाँ माथि आउनुभयो भने चाहिँ यहाँ तिमी है तिमी लेखेको ठाउँ छ, यहाँनिर फोटोसोटो खिचेर चाहिँ टक्कैसँगले यो तपाईँहरू जति पनि ग्यापहरू देख्नुहुँदैछ नि यहाँ, अब म यता छु होइन, अन्त त्यसको बिचबिचमा यसरी मान्छेहरू पसेर खिचिरहेछ, तपाईँहरूले पनि खिच्नु सक्नुहुन्छ। यहाँ हेर्नुहोस् अहिले चाहिँ फिलहाल चाहिँ यो चेरी फुलेको छ, एकदमै सबैजना चेरी फुलेको हेर्नु मात्रै आउँदैछ होइन। म यसरी घुम्दैछु र तपाईँहरू यसरी सट्टै अगाडि जानुभयो भने चाहिँ यहाँनिरबाट चाहिँ यस्तो दामी कञ्चनजङ्घाको भ्यू देख्छ। अब तपाईँहरूलाई म जुम गरेर देखाउनै पऱ्यो मैले होइन। यहाँ हेर्नुहोस् है, यो चाहिँ कञ्चनजङ्घा हो। मेरो क्यामेरा अलिक नराम्रो हुनाले गर्दाखेरि राम्रो देखेको छैन, नभनेदेखि चाहिँ चटक देख्छ नि त है। यो चाहिँ चेरी अब एकछिनबाट टक्कै फुल्छ है। अहिले चाहिँ म अलिक ढिलो भयो होला सायद न, छिटो भएको पनि थाहा छैन होइन। र यहाँ हेर्नुहोस् अब यहाँनिर हो, कति राम्रो राम्रो मान्छेहरू आएको छ होइन, र हेर्नु सक्नुहुन्छ है यहाँ हेर्नुहोस् होइन है। यहाँनिर चाहिँ यसरी टक्कैसँगले होइन, यहाँ हेर्नु बाटो सर कस्तो राम्रो देख्दैछ होइन। म सट्टै गइहालौँ अलिकति। ल यहाँ हेर्नुहोस् कति राम्रो राम्रो मान्छेहरू आएको छ यहाँ है, तपाईँहरूले देख्नु सक्नुहुन्छ चट्टैसँगले। र बाटो हेर्नुहोस् न, बाटो यहाँ यस्तो राम्रो बाटो होइन, यतिको चाहिँ यहाँभित्र अब सबैतिर भएको भए चाहिँ राम्रो हुन्थ्यो क्या होइन। यहाँनिर हेर्नुहोस् न, अब यहाँबाट चाहिँ अब म उता जाँदिनँ, अल्छी लाग्यो होइन। र यहीँबाट तपाईँहरू देख्नु सक्नुहुन्छ, यो चाहिँ अब एकदमै यहाँ चाहिँ स्वर्ग आएको फिल हुन्छ तपाईँहरूलाई होइन। र यहाँको मान्छेहरू साह्रै भाग्यमानी हो है। यहाँ हेर्नुहोस् न, कुहिरो चारैतिर होइन, हिमाल चारैतिर होइन, चारैतिर चाहिँ होइन, यता अगाडितिर चाहिँ रहेछ, पछाडि चाहिँ हिमाल छैन है फेरि। ल तपाईँ फेरि चारैतिर भनेको थियो केटाले भनेर चाहिँ चारैतिर खोज्नु भयो भने चाहिँ भेट्नु हुँदैन ल। यस्तो हुन्छ है यहाँ चाहिँ है। यो चाहिँ च्यारङ रहेछ होइन, यो चाहिँ टिप्ने बेला पनि भएको रहेछ क्या हो, यो के हो यो होइन, टिप्ने बेला भएको हो कि छिप्पिएको हो कि थाहा छैन अब त्यो हामीलाई त है। अन्त यहाँ हेर्नुहोस् न होइन, चटक्कैसँगले। ल ल अब मेरो थोपडा पनि हेरिदिनुहोस् है एकछिन। ल है, थोपडा नराम्रो भयो नि अब बोली त डरलाग्दो लिन्छु नि होइन है। हेर्नुहोस् त है, सबै भिडियोहरू बनाउँदैछ है, कस्तो दामी पो हुँदो रहेछ त यहाँ त है, रमाइलो। यी सननननन घुम्दाखेरि कस्तो राम्रो देख्छ होइन। यो सबै माथिबाट त फेरि दामी देख्छ नि त, यहाँ माथिबाट चाहिँ दामी देख्छ है फेरि है। केटाले भनेन भनेर चाहिँ रिसाउनु होइन नि तपाईँहरू होइन, दामी देख्छ फेरि माथिबाट चाहिँ। ल यहाँ तिमी तारको देख्दैछ होइन, यहाँ तिमी तारको चाहिँ होइन, तिमी मात्रै फेरि है। ल यो पल्लो घरे साइलोले चाहिँ कहीँ पनि छोडेन हौ, यहाँ पनि पल्लो घरे साइली लगाउँदो रहेछ है। चडक्कै म चाहिँ आइदिएको नि त होइन यसरी। अब यहाँ माथिबाट पनि देखाउन सक्छु तपाईँहरूलाई म होइन, एकछिन चाहिँ तपाईँहरू सबर गर्नु पर्यो है। एकछिन है यता यहाँ तिमी तारको ठ्याक्कै तिमी तारको भन्नु आउँछ खालि, छ्या कस्तो खालको मुख मेरो होइन। तिमी यहाँ प्यान्डाहरू यस्तो दामी देख्छ कि यहाँ हेर्नुहोस् अब यो चडक्कै यो चाहिँ होइन हो। यो राम्रो कुराहरू त म देखाउँछु नि त तपाईँहरूलाई होइन, म एक्लै हेर्दिनँ नि त राम्रो कुराहरू चाहिँ, त्यस्तो पनि देखाइदिनु पऱ्यो नि त तपाईँहरूलाई होइन। ए हो, यहाँनिर चाहिँ टक्कैसँगले यता चाहिँ चेरीहरू पुरा छ, तर अहिले फुलेको छैन रहेछ, यो फुल्दैछ अहिले, घाम लाग्दैछ नि। यो चेरी हेर्नुहोस् न, हो यो चाहिँ चेरी हो, त्यस्तो पो छ त। ल ल हाम्रो टिकटक बनाउँदै रहेछ हाम्रो भाइ बहिनीले है, साह्रै राम्रो, यत्तिको चाहिँ राम्रो हुनु पऱ्यो नि त होइन, यत्तिको चाहिँ गर्नु पऱ्यो। ल तिमी तार्कुमा मलाई एउटा कुरा चाहिँ मन परेन है, यो कचेडा चाहिँ है, यो चाहिँ यहाँ जसले पनि है तपाईँहरू जसले पनि हेर्नुहुन्छ यो चाहिँ अलिकति हेरिदिने बेला भयो है। यो चाहिँ हेर्नुहोस् न, यहाँ सिगरेट हो, यो त धेरै होइन होइन, योहरू है, योहरू एकदमै मन परेन। र योहरू कसको हो के को हो, यो झारझोडी होइन, किनभने यो हाम्रो सिक्किमको रेपुटेसनमा आउनु सक्छ। यहाँ हेर्नुहोस् यस्तो मैलाहरू होइन, यो मैलाहरू चाहिँ मन परेन यो है। राख्नु त राखेको रहेछ यो है, तर पनि यहाँ ठुल्ठुलो डस्टबिन राखेर यो डस्टबिनलाई चाहिँ बेसी होइन उयो गर्नुपर्ने जस्तो मलाई चाहिँ लाग्यो। मलाई लागेको कुरा मैले भनिदिएको मात्रै हो है। यहाँनिर चाहिँ यस्तो है, यो डस्टबिन पनि राख्नु चाहिँ राखेको, तर भरिएर पनि छरिएर पनि खतम भयो, यो चाहिँ अलिक सुहाएन है। त्यसले गर्दाखेरि मेरो भन्ने काम हो, गर्ने काम तपाईँहरूको है। अब म त खै के गर्नु सक्छु र, म त एक दिन घुम्नु आएको मात्रै हो है। त्यसले गर्दाखेरि ल